नमस्ते। कोलेस्ट्रोलको बारेमा धेरैजनालाई चिन्ता र चासो छ। मेरो कोलेस्ट्रोल बढी हो कि घटी हो, के भयो भने औषधि खाने, कस्तो बेलामा औषधि खानु पर्दैन, यो जिज्ञासा धेरैलाई छ। आज म हजुरहरूलाई ल्याबमा गएर हजुरले कोलेस्ट्रोल जचाउँदाखेरि के के जाँच गर्ने, त्यो कसरी हेर्ने र कति नर्मल हो कति चाहिँ नर्मल होइन भन्ने कुरा थोरै जानकारी दिन गइरहेको छु है त। सर्वप्रथम त हजुरले आफ्नो कोलेस्ट्रोलको जाँच गराउनको लागि एउटा के कुरा याद गर्नुपर्छ भन्दाखेरि कम्तीमा पनि 12 घन्टा खाली पेट बसेर चाहिँ कोलेस्ट्रोलको जाँच गराउनु होला, किन भन्दा त्यसमा अरू जाँचहरूमा चाहिँ असर गर्छ है। त्यसपछि हजुर ल्याबमा गएर मलाई कोलेस्ट्रोलको जाँच गर्नु छ भनेपछि एउटा लिपिड प्रोफाइल भन्ने टेस्ट हुन्छ। त्यो पुरै प्रोफाइल हो, त्यसमा 4-5 थरीको जाँचहरू रिपोर्टहरू आउँछ। त्यो रिपोर्ट हजुरले सुरुमा हेर्नुभयो भने त्यसमा टोटल कोलेस्ट्रोल भनेर लेखेको हुन्छ। त्यो भनेको समग्रमा हजुरको कोलेस्ट्रोलको लेभल हो। यदि त्यो टोटल कोलेस्ट्रोल हजुरको 200 भन्दा तल छ, अझै भन्नुपर्दा 170 भन्दा तल छ भने हजुर ढुक्क हुनुहोस्, हजुरको कोलेस्ट्रोल बढेको छैन है। यदि हजुरको कोलेस्ट्रोल 250 भन्दा माथि छ भने हजुर तुरुन्तै डक्टरकोमा गएर देखाउनुपर्छ है त। त्यस्तै अलि तल हेर्नुभयो भने त्यहाँ एउटा HDL भन्ने हाई डेन्सिटी लिपोप्रोटिन भन्ने एउटा लिपोप्रोटिनको टेस्ट हो। त्यो लिपोप्रोटिनभित्र चाहिँ राम्रो खाले कोलेस्ट्रोल लुकेको हुन्छ। त्यो HDL हजुरको यदि हजुर केटा मान्छे हुनुहुन्छ भने 40 भन्दा माथि हुनु पर्यो र फिमेल हुनुहुन्छ भने 50 भन्दा माथि छ भने हजुरको त्यो HDL पनि राम्रो छ है। अलि तल आउनुभयो भने त्यहाँ एउटा LDL भन्ने टेस्ट आउँछ, लो डेन्सिटी लिपोप्रोटिन भन्छ। यो खतरनाक प्रोटिन हो। यो खतरनाक लिपोप्रोटिन किन यस अर्थमा हो भन्दाखेरि यसले नराम्रो खाले कोलेस्ट्रोल चाहिँ धेरै बोकेको हुन्छ। जब यो LDL high हुन्छ त्यसले हजुरलाई पछि गएर कोलेस्ट्रोलको कारणले गर्दाखेरि हार्ट एट्याक हुने सम्भावना, आँखाका नसाहरू बन्द हुने सम्भावना, ब्रेनको नसाहरू बन्द भएर प्यारालाइसिस अथवा स्ट्रोक हुने सम्भावना अत्याधिक बढाउँछ है। कहिलेकाहीँ खुट्टाका नसाहरू पनि बन्द गरिदिन्छ। यो LDL cholesterol चाहिँ हजुरको 100 भन्दा तल हुन जरुरी छ। मिलिग्राम पर डेसिलिटर, 100 मिलिग्राम पर डेसिलिटरभन्दा तल भयो भने त्यो नर्मल छ। यदि हजुरको त्यो कोलेस्ट्रोल चाहिँ 190 भन्दा माथि छ भने हजुरले तुरुन्त औषधि खानुपर्छ। अब यो बिचको जुन कुरा छ, यदि 100 भन्दा माथि छ तर 190 भन्दा तल छ भने त्यसमा धेरै अरू जाँचहरू गर्नुपर्ने हुन्छ। अरू डक्टरकोमा गएर हजुरको हिस्ट्री लिनुपर्ने हुन्छ। हजुरको उमेर, हजुर केटा हो कि केटी मान्छे हो, हजुरले स्मोक गर्नुहुन्छ कि गर्नु हुँदैन, हजुरलाई प्रेसर छ कि छैन, हजुरको घरमा अरू कसैलाई मुटु सम्बन्धी रोग छ कि छैन, यस्ता कुराहरू क्यालकुलेट गरेर हजुरको रिस्क हामी निकाल्छौँ। हजुरको 10 वर्षमा हार्ट एट्याक हुने सम्भावना अथवा प्यारालाइसिस हुने सम्भावनाको रिस्क निकालेपछि औषधि खानुपर्छ कि पर्दैन भनेर डक्टरले भनिदिनुहुन्छ है। धन्यवाद।